नमस्कार, जय गोर्खा सबैमा। र आज हामी फेरि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका हामी सदस्यहरू मिडिया मार्फत तपाईहरुलाई आगामी दिनको जुन चाहिँ कार्यक्रम छ त्यो बारे हामी तपाईहरुलाई जानकारी गराउनको निम्ति यहाँ उपस्थित छौँ। र सबैलाई म पहिलेबाट गोर्खे अभिनन्दन जनाउँदछु। र यहाँ विशेष गरेर हामी जो गोर्खाल्याण्ड एक्टिभिस्ट समूह छ, समूहबाट हाम्रा जोकमन थापा हुनुहुन्छ, जो हाम्रो मिडिया प्रकोष्ठ बाट हुनुहुन्छ। त्यसरी नै आदर्श मगर जो गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका युवा प्रकोष्ठ बाट, त्यसरी नै हाम्रो त्रिलोक नेचाली सर, उहाँ वरिष्ठ अभियन्ता गोर्खाल्याण्ड एक्टिभिस्ट समूह। र आज हामी यहाँ विशेष गरेर जुन जुलाई महिनामा हुने हाम्रो जुन दुईवटा घोषित कार्यक्रमहरूबारे हामी तपाईहरुलाई फेरि एकपल्ट जानकारी दिनको निम्ति यहाँ उपस्थित भएका छौँ। र विशेष गरेर 22 जुन को दिन हामीले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले दार्जिलिङबाट नै प्रेस वार्ता मार्फत हामीले आगामी दिनको जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रमको घोषणा गरिसकेका छौँ। र त्यो विशेष दुईवटा कार्यक्रमहरू छ। 26 तारिक जुलाईमा जुन वर्षाकालीन जुन चाहिँ अधिवेशन हुँदैछ संसदमा, संसदकालीन अधिवेशन जुन चाहिँ छ त्यसको निम्ति धरना कार्यक्रम हुनेछ। त्यसरी नै 27 तारिक जुलाईको दिन जुन हाम्रो शहीद दिवस कार्यक्रम छ त्यो पनि हामीले जुन चाहिँ दिल्लीमै आयोजन गर्ने जुन प्रकारले हामीले एउटा निधो गरेका छौँ। यो दुईवटा कार्यक्रम लिएर गोर्खाल्याण्ड एक्टिभिस्ट समूह यसपालि दिल्ली प्रस्थान गर्ने भएको छ। र विशेष गरेर सबैलाई विदित भएको कुरा हो, हामीले जुन प्रकारले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले प्रत्येक वर्ष अथवा प्रत्येक अधिवेशनमा नै दिल्ली मुख्य कार्यक्रमहरू गर्ने गर्छ। र हामीले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको गठनदेखि नै हामीले यो दिल्लीमुखी कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र विशेष गरेर हाम्रो जुन प्रकारको वान पोइन्ट एजेन्डा छ र त्यो माथि हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न स्तरको कार्यक्रमहरू हामीले गर्ने गरेका छौँ। र योपालि जुन 26 तारिक जुलाईमा वर्षाकालीन जुन सत्र छ मनसुन सेसन, यसको निम्ति हामीले अगावै हामीले यो जुन गोर्खाल्याण्ड मुद्दामाथि संसदमा चर्चा हुनुपर्छ र हाम्रो गोर्खाल्याण्डको मुद्दाको पनि वहाँनिर संसदको जुन चाहिँ पटल छ त्यहाँनिर चर्चा गरिनुपर्छ भनेर हामीले माननीय गृहमन्त्री, माननीय पार्लियामेन्ट अफेयर मिनिस्टर, साथै हाम्रो माननीय सांसद राजु विष्टज्यूलाई हामीले पत्रचार गरिसकेका छौँ। र योपालि हामीले कार्यक्रमलाई अलिकति अर्कै प्रकारले हामीले अर्कै रूपले हामीले यो गर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि नै हामीले जुन संसदमा उठ्ने विषयहरू मध्ये गोर्खाल्याण्डमाथि पनि चर्चा होस् भन्ने हाम्रो योपालिको लक्ष्य हो। र हामीले पत्रद्वारा मात्रै उहाँहरूलाई जानकारी गराएर भएन, पत्र दिएर मात्रै भएन, तर यसलाई हामी कार्यान्वयनमा पनि ल्याउने हामीले हाम्रो योपालिको प्रयास हो। त्यो चाहिँ के भनेदेखि पत्र दिएपछि अब त्यो पत्रमाथि के कति काम हुन्छ, यो अधिवेशनमा त्यो मुद्दा हाम्रो गोर्खाल्याण्डको मुद्दामाथि गोर्खा जातिको जुन चाहिँ दीर्घकालीन जुन चाहिँ माग छ त्यो मागमाथि चर्चा हुन्छ हुँदैन, अनि त्यो चर्चा हुनुपर्छ र त्यही गोर्खाल्याण्ड विषयमाथि चर्चा मुद्दामा कुरा हुनैपर्छ भन्ने हाम्रो सरकारलाई चाप होस् या हाम्रो उनीहरूलाई हामीले बताउनु पर्ने कुरा, जानकारी गराउनु पर्ने कुरा हामी यो गर्नुपर्छ, सरकारले यसलाई आफ्नो संज्ञानमा लिएको हुनुपर्छ भन्ने प्रश्नहरू लिएर चाहिँ हामी दिल्ली धरनामा जाँदैछौँ। र उक्त दिनको कार्यक्रममा विशेष गरेर हामीले धेरै प्रतिनिधिहरूलाई बोलाएका छौँ, निम्ताएका छौँ। दार्जिलिङदेखि अनि भारतवर्षका अन्य क्षेत्रका हाम्रा प्रतिनिधिहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ। सबैलाई निमन्त्रणा गइसकेको छ अनि धेरैबाट स्वीकृति पनि आइसकेको छ। र विशेष गरेर यो कार्यक्रम यसपालिको कार्यक्रम अलिकति छुट्टै प्रकारले हामीले गर्ने हामीले प्रयास गरिरहेका छौँ र हाम्रो प्रयास हो जसरी हुन्छ गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, यो भन्दा अगाडि यो अहिले जुन सरकार छ यो सरकारलाई 2009 मा पनि हामीले के अरे संसद दिइसकेका छौँ। त्यसबेला यो सरकार, यो जो बीजेपी सरकार छ त्यति बेला सरकारमा आइसकेको थिएन। 2014, 2019 अनि 24 मा पनि हामीले सांसद बनाएर हामीले पठाइसकेका छौँ। अनि उहाँहरूले आफ्नो घोषणापत्रमा पनि गोर्खाहरूको जुन चाहिँ दीर्घकालीन समस्यालाई समाधान गर्छु भन्ने प्रतिश्रुति त दिएका छन्, तर अहिलेसम्म यो कुरा हुन सकेको छैन। अनि हाम्रो प्रश्न त्यही नै रहन्छ, तपाईहरूले हाम्रो यो जुन चाहिँ माग छ, यो दीर्घकालीन जुन चाहिँ हाम्रो समस्या छ, गोर्खाको जुन चाहिँ हाम्रो माग छ, त्यसलाई चाहिँ तपाईहरूले अहिलेसम्म किन पुरा गर्नु भएन, यो हाम्रो सबैभन्दा ठुलो प्रश्न रहन्छ। र त्यसरी नै यो हाम्रो धरनाको कार्यक्रम सधैँ चाहिँ यो वर्ष पनि चल्नेछ। त्यसरी अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने 27 जुलाईको दिन हामी जब दिल्ली मुख्य कार्यक्रम गरिरहेको समयमा त्यति बेला हामी दिल्लीमा नै 27 जुलाई जुन चाहिँ शहीद दिवस कार्यक्रम छ, त्यो शहीद दिवस कार्यक्रमलाई पनि हामीले वहीँ नै दिल्लीमा नै पालन गर्ने यसपालि निधो गरेका छौँ। यो अलिकति छुट्टै रूपले यो अर्कै प्रकारको कार्यक्रम हामीले गर्न गइरहेका छौँ, किनभने हाम्रो शहीद दिवसको कार्यक्रमहरू हाम्रो पहाडभरि, तराई क्षेत्र अनि डुवर्सभरि मनाइरहेको बेलामा हामी यो पालि शहीदहरूको शहीद दिवस जुन चाहिँ शहीदहरूको जुन चाहिँ आत्मबलिदान छ, उहाँहरूको जुन चाहिँ उहाँहरूले दिनुभएको योगदान छ र उहाँहरूलाई हामी दिल्लीमा नै गएर उहाँ जति पनि सरकारका पक्षका मान्छेहरू छ, के अरे प्रतिनिधिहरू हुन्छन्, राजनैतिक जति पनि राजनैतिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हाम्रो गोर्खा जातिको यो बलिदानको बारेमा हामी उहाँहरूलाई जानकारी गराउनेछौँ, जनाउनेछौँ कि उहाँहरूले हाम्रो राज्य पाउनको निम्ति, राज्यको मागको निम्ति कसरी उनीहरूले आत्मबलिदान दिएका छन्, शहीद बनेका थिए। यो जम्मै कुरा हामी दिल्लीकै हामी भूमिमा गएर हामी बताउनेछौँ। र यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम रहनेछ यसपालि। यो कार्यक्रम 27 जुलाईको एकदमै हामी भव्यतापूर्ण त भन्दैनौँ, एकदमै शालीनतापूर्वक हामीले यसलाई हामी उहाँ सम्पन्न गराउनेछौँ। र एउटै कुरा हो, हामी जहिले पनि भन्ने गर्छौँ र गोर्खाल्यान्ड राज्यको निर्माण किन हुनुपर्छ, गोर्खाल्यान्ड राज्य किन आवश्यक छ हामीलाई भन्दाखेरि हाम्रो तीनवटा कुरा हो। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले यसलाई यसरी मानिलिन्छ। एउटा भयो हाम्रो जातिको चिनारीको समस्या, दोस्रो हो हाम्रो राजनैतिक सुरक्षाको कुरा, अनि तेस्रो हो आजसम्म 86 देखि लिएर 2017 सम्म हाम्रा पहाड, तराई, डुवर्सका क्षेत्रका मानिसहरूले आत्मबलिदान दिएका छन्। र यो आत्मबलिदान जुन चाहिँ छ, यो आत्मबलिदान गोर्खाल्यान्डको निम्ति नै दिएका हुन्। र उहाँहरूको जुन चाहिँ सपना छ, उहाँहरूको जुन चाहिँ इच्छा त्यो गोर्खाल्यान्ड भएको देख्ने, यो गोर्खाल्यान्डको जुन चाहिँ सपना छ त्यो चाहिँ गोर्खाल्यान्डले मात्रै पुरा गर्छ, अन्य कुनै कुरोले गर्न सक्दैन। त्यसैले गर्दाखेरि गोर्खाल्यान्ड यदि भयो भने यो तीनवटा कुराको हाम्रो के हुन सक्छ, यो कुरा तीनवटा कुराको समाधान हुन सक्छ। यसले हामीलाई गोर्खाल्यान्ड आवश्यक छ र हामी त्यही कारण भन्ने गर्छौँ, गोर्खाल्यान्डको आवश्यकता बुझ्ने, गोर्खाल्यान्डलाई मेरो गोर्खाल्यान्ड र मेरो दायित्व भन्ने जति पनि हाम्रा पहाडका सन्तानहरू हुनुहुन्छ, गोर्खे सन्तानहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले जहिले पनि हामीले के आह्वान गर्छौँ भने तपाईहरूले यदि सक्नुहुन्छ भने भौतिक रूपमा, मतलब शारीरिक रूपमा तपाईहरूले सहभागिता जनाउन सक्नुहुन्छ, या त आर्थिक रूपमा पनि तपाईहरूले सहभागिता जनाउनुहुन्छ, या त तपाईहरूले बौद्धिक रूपमा पनि सहभागिता जनाउन सक्नुहुन्छ। यो हामीले भन्ने गरेको कुरा यही हो कि आर्थिक, बौद्धिक, भौतिक र आर्थिक भन्ने जुन चाहिँ कुरा छ, यो चाहिँ हामी यसरी यो प्रकारले व्याख्या गर्छौँ। तपाईहरूले स्वेच्छाले तपाईहरूले यो प्रकारले तपाईहरुले के गर्नुहोस्, आफ्नो सहभागिता जनाउनुहोस् अनि यो कार्यक्रमलाई सफल पारौँ। यो कार्यक्रमलाई सफल मात्रै पारौँ होइन, हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ यसलाई सफल गर्नको निम्ति सबैको सहभागिताको हामी आह्वान गर्न चाहन्छौँ। धन्यवाद। ठिकै छ।